चैत्र 29 गतेबाट रिलिज हुन लागेको चलचित्र ए मेरो हजुर 3 को ट्रेलर काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै सार्वजनिक गरिएको छ। यो चलचित्रको ट्रेलर युट्युब भने बिहिबार दिउँसो 1 बजे मात्र सार्वजनिक गरिने निर्माण पक्षले बताएको छ। चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रममा नायक अनमोल केसी, नायिका सुहना थापा, कलाकारहरू सलोन बस्नेत, रेअर राई, निर्माता सुनिल कुमार थापा उपस्थित थिए। कार्यक्रममा बोल्दै निर्देशक झरना थापाले भनिन्, यो पटक मैले छोरी सुहानालाई डेबी गराउँदैछु, आफूले हिँडेको बाटोमा ल्याउँदैछु। आजबाट तपाईँहरूलाई मेरी छोरीलाई तपाईँहरू माझ छाड्दैछु। कार्यक्रममा बोल्दै नायक अनमोल केसीले भने, यो टिमसँग जोडिन पाउँदा म अत्यन्तै खुसी छु, सबैको साथ र सहयोग पाउने छु भन्ने आश छ। त्यस्तै नायिका सुहाना थापाले भनिन्, मेरो आजबाट नयाँ यात्रा सुरु हुँदैछ, सबैको माया पाउँछु भन्ने आश गरेकी छु। कार्यक्रममा बोल्दै नायक सलोन बस्नेतले ए मेरो हजुरको हरेक श्रृङ्खलाको सहयात्री बन्न पाउँदा खुसी लागेको सुनाए। चलचित्रले एक स्टार र एक फ्यान बीचको कथालाई उठान गरेको छ। कार्यक्रममा नायिका तथा निर्देशक झरना थापाको जन्मदिनको अवसर पारेर केक समेत काटिएको थियो।